एउटा कुरा मलाई पनि अलिकति इच्छा लाग्यो हैन, यहाँले फेस रिड गरेरै सबै कुराहरू भनिदिन्छु भनेर भन्नुभयो। यहाँ हामी यो कार्यक्रममा बस्दा बस्दै तपाईँले मेरो अनुहारलाई हेरेर केही बताइदिन सक्नुहुन्छ हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई?
हजुर, फेस रिडिङको विधालाई चाहिँ मैले धेरै अगाडि ल्याइरहेको छैन, किनभने अब जतिले चिन्नुभयो चिनिरहनु भएको छ, त्यही पनि अब मेरो आफ्नो पेसा भएर दाइले पनि क्वेसन सोध्नु भएर म वाच त गरिरहेको थिएँ। दाइको चाहिँ जस्तै अनुहारमा राहु र बुधको प्रभाव छ। राहुको प्रभाव हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँसँग जति रिलेसनमा आउँछ त्यो टिक्दैन, चाहिँ आउँछन् जान्छन्, त्यो रेसियो
विभिन्न ज्योतिषीहरूका नकारात्मक समाचारहरू आइरहेको हुन्छ, यसमा मिडियाको मात्रै पनि दोष हुँदैन र ती ज्योतिषहरूको पनि दोष हुन्छ। जसले चाहिँ नकारात्मक कुराहरू गर्नुहुन्छ अथवा सकारात्मक पनि भोलि हुने कुराहरूलाई पनि आजै भनिदिएर चाहिँ त्रासित गराउन खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ,
यस्तो छ। के छ भने दाइ, ज्योतिषशास्त्र जसले राम्रो अध्ययन गर्छ नि अथवा जोसँग क्यापेसिटी छ उहाँहरूले भनेको पुग्छ। एउटा कुरा चाहिँ मेरो यो 8-10 वर्षको एक्सपिरियन्सले चाहिँ त्यो भन्छ। जस्तै रिसेन्टली म नाम भन्दिनँ, तपाईँले इन्टरभ्यू लिनुभएको मान्छे छ कोही होइन, ज्योतिषसँग रिलेटेडै मान्छे, उहाँले एकजना क्लाइन्टलाई भनिदिनु भएको रहेछ, जस्तै तपाईँको हार्ट एट्याकको प्रब्लम आउँदैछ भनेर भनिदिनु भएको रहेछ, ठिक हो। उहाँलाई चाहिँ त्रसित हुनुभएको रहेछ अनि उहाँले भनेको पुग्यो पनि रिसेन्टली, लाइक उहाँलाई समस्या केही आयो।
के भन्न चाहनुहुन्छ?
स्कट नेपाल टेलिभिजन यो आफैमा पनि एउटा चाहिँ राम्रो युट्युब च्यानल अथवा टेलिभिजन हो, जो पर्सनल्ली मलाई लाग्छ। हजुरहरूले नेपालमा मात्रै नभएर विदेशमा पनि नेपालीहरू जति हुनुहुन्छ उहाँहरूको विषयमा नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ चिनाइदिएर कसैलाई चाहिँ आर्थिक सहयोग, जो मैले धेरै हेरेर हुन्छु हजुरहरूको, जस्तै चाहिँ दुःखमा पीडामा क्यान्सर पीडितदेखि लिएर अब व्यक्तिहरूदेखि लिएर जस्तै चाहिँ धुर्मु सुन्दली फाउन्डेसनलाईदेखि लिएर रवि लामिछाने दाईको चाहिँ प्रोजेक्टलाईदेखि लिएर सबैलाई सपोर्ट गरिरहनु भएको हुन्छ। टिका दाईसँग नै पर्सनल्ली कुरा हुँदाखेरि पनि त्यो चिजहरू मैले सुनिरहेको हुन्छु कि त्यो हुँदाखेरि चाहिँ स्कट नेपालले धेरै राम्रो काम गरिरहेछ अहिले होइन, विदेशमा पनि चाहिँ सेवा दिएर त्यो एकदम राम्रो गरिरहेछ। जस्तै दाईहरूले पनि चाहिँ जस्तै कुनै पनि प्रोग्राम गर्नु पर्यो, जस्तै ज्योतिष प्रोग्रामै अथवा चाहिँ वास्तुसँग रिलेटेड विदेशमै गर्नु पर्यो भने पनि संस्थागत हिसाबले हामीलाई बोलाउनु भयो भने हामी तयार छौँ त्यसमा। हामी एउटा
नमस्कार, स्कट नेपाल अनलाइन टिभीमा तपाईहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामीले विगतका बसाइमा पनि विभिन्न पेसा, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आजको बसाइमा पनि हामी त्यस्तै एकजना व्यक्तित्वसँग कुराकानी गर्नको लागि आएका छौँ यो पशुपति क्षेत्र परिसरमा। दर्शक महानुभावहरू, श्री पशुपतिनाथ ज्योतिष तथा वास्तु परामर्श केन्द्रका उहाँ सञ्चालक हुनुहुन्छ। त्यसै गरी दक्षिण एसियाली ज्योतिष महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आजको बसाइमा हामीसँग त्यस्ता आदरणीय व्यक्तित्व हुनुहुन्छ ज्योतिष सुदीप रिमालज्यू। उहाँसँगको छोटो भलाकुसारी हामी गर्नेछौँ। सर्वप्रथम त उहाँलाई आजको बसाइमा स्वागत गर्न चाहन्छु म। सुदीपजी, स्वागत छ तपाईँलाई स्कट नेपाल अनलाइन टिभीमा।
हजुर नमस्कार नीलमणि दाई, स्कट नेपालले जुन बोलाइदिनु भयो इन्टरभ्यूको लागि त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर,
तपाईँ मान्छेको फेस रिड गरेर के हुन्छ, के भइरहेको छ, अब विगतमा के भयो र भविष्यमा के हुन्छ भनेर बताउन सक्नुहुन्छ। फेस रिडर है। धेरै ज्योतिषहरू छन् यो काठमाडौँमा हैन। तपाईँ चाहिँ कसरी अहिलेसम्म अगाडि बढिरहनु भएको छ, थोरै बताइदिनुहोस्।
पहिलो कुरो त हामी पशुपति क्षेत्रमा जुन मेरो अफिस देखिहाल्नुभयो, यही हो मेरो अफिस। विगत 8 वर्षदेखि म ज्योतिष पेसामा छु र ज्योतिष पेसाबाट चाहिँ विभिन्न दर्शकहरूको, विभिन्न श्रोताहरूको, विभिन्न भक्तजनहरूको, क्लाइन्टहरूको चाहिँ सेवामा लागिरहेको छु।
यो पेसा ज्योतिषशास्त्रमा गर्दै गर्दै जाँदाखेरि चाहिँ विभिन्न अनुभवहरू बटुलियो, विभिन्न देशहरू गइयो होइन। त्यो हिसाबले चाहिँ सम्मेलनहरूदेखि लिएर सबैमा सहभागी भइयो। अहिले चाहिँ यो फेस रिडिङको जुन दाइले भन्नुभयो, फेस रिडिङको एउटा नयाँ विधालाई पनि मैले ल्याएको छु विगत 1-2 सालदेखि र त्यो धेरैजना दर्शकहरूले, धेरैजना श्रोताहरू जो देश विदेशमा पनि रहनुहुन्छ उहाँहरूले पनि मसँग चाहिँ अनलाइन परामर्श गरिरहनु भएको छ होइन। त्यो हिसाबले चाहिँ अहिले यो पेसामा म आबद्ध छु र यसै गरी सेवा गरिरहेको छु। हजुर,
हाम्रो सुदीपजीको घर चाहिँ कहाँ?
म काठमाडौँ नै हो दाइ, पुरानो यहीँ काठमाडौँ नै छु। अहिले चाहिँ म यता बौद्ध नयाँ बस्तीमा बस्छु।
8 वर्ष भयो यो पेसामा अगाडि बढिरहनु भएको। भनेपछि यहाँले सर्वसाधारणहरूको मात्रै हात हेर्नुहुन्छ कि कोही ठुल्ठुला विशिष्ट व्यक्तित्वहरूको पनि हात हेर्नु भएको छ? के छ बताइदिनु।
हजुर, यो हात हेर्दाखेरि विशेष त मेरो मूल हेर्ने भनेको चाहिँ चिनाबाट नै हेर्ने हो। चिनालाई नै बेस बनाएर जन्मकुण्डलीबाट नै मैले चाहिँ धेरैजना मान्छेहरूको चाहिँ प्रेडिक्सन गर्दै आएको छु। र पछिल्लो समयमा चाहिँ जुन एउटा फेस रिडिङको जुन एउटा नयाँ कन्सेप्ट मैले निकालेको थिएँ, त्यो कन्सेप्टमा चाहिँ धेरैजनाले रुचाइदिनु भयो। जस्तै फेस रिडिङ पनि गर्न सकिन्छ ज्योतिषशास्त्रमा, फेस रिडिङलाई एउटा आधार बनाएर भन्न सकिन्छ। फेस रिडिङबाटै सबै मान्छेहरूको भविष्यवाणी, भूत, भविष्य र वर्तमान नआउन सक्छ। त्यसको लागि चाहिँ हामीले फेस रिडिङ गरिसकेपछि चिनालाई पनि रिफरेन्स लिनुपर्छ। चिनालाई रिफरेन्स लिएर कुन टाइम चलिरहेछ उहाँहरूको जिन्दगीमादेखि लिएर सबै कुरा भन्नुपर्छ। यो सिलसिलामा मैले प्रोग्रामहरूमा, विभिन्न प्रोग्रामहरूमा मेरै अफिसमा पनि हाम्रो कोमल ओली दिदीको पनि हेर्न मौका पाएको थिएँ। त्यसै गरी हाम्रा अहिलेको राजनीतिज्ञ होइन र पहिलेको बिबिसी लन्डन न्युजका उहाँ चाहिँ हेड नै हुनुहुन्थ्यो नेपालीहरूको जहाँसम्म लाग्छ, हाम्रो रविन्द्र मिश्रजी, उहाँको पनि हेर्ने मौका पाएको थिएँ दाइको पनि होइन। यसै गरी अरू धेरै ठुला ठुला व्यापारीहरू पनि हुनुहुन्छ जो चाहिँ मसँग आबद्ध हुनुहुन्छ, समाजसेवामा लागेका विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ विभिन्न होइन, उहाँहरूको पनि हेर्ने मौका चाहिँ मैले पाएको थिएँ। जस्तै म चाहिँ अहिले हेर्दाखेरि चाहिँ जस्तै फिल्महरू बनिरहेको हुन्छ, फिल्म लाइनको चाहिँ पनि धेरैजना हुनुहुन्छ। हाम्रो चलचित्र अहिले विकास बोर्डको लागि चाहिँ चुनावमा लडिरहनु भएको उहाँ चाहिँ अहिले तत्काल चाहिँ निर्देशक समाजको, महिला निर्देशक समाजको अध्यक्ष सुचित्रा श्रेष्ठ दिदीको पनि हेर्ने मौका पाएको थिएँ होइन। यसै गरी विभिन्न व्यक्तित्वहरूको हेर्दैछु निलमणि दाई।
दिनमा कतिजना भक्तजनहरू आउनुहुन्छ तपाईँकोमा हात हेराउनको लागि?
हजुर, मेरोमा भन्नुपर्दाखेरि त्यस्तो धेरै भिड पनि छैन, 8-10 जना चाहिँ मैले रेगुलर हेरिरहेको हुन्छु। एउटा चाहिँ के छ त भन्दाखेरि नेपालीहरू सँगसँगै मसँग चाहिँ धेरै विदेशी भक्तजनहरू नै आउनुहुन्छ, क्लाइन्टहरू पनि आउनुहुन्छ। जस्तै युएसमादेखि लिएर युरोपमा बस्नेदेखि लिएर अस्ट्रेलिया होइन, जापानमा बस्ने, पर्सनल्ली मैले नेपालीहरूको चिनाएर जस्तै उहाँहरू पर्सनल्ली कति भेट्न आउनुहुन्छ। काठमाडौँ आउनुभयो भने मलाई डाइरेक्ट कन्ट्याक्टमा अफिसमै आउनुहुन्छ कति, नभए चाहिँ कतिले चाहिँ जस्तै होटेलहरूमा पनि बोलाउनुहुन्छ। जस्तै त्यसै गरी विदेशीहरू पनि टन्नै क्लाइन्टहरू हेर्छु दाइ।
प्रत्यक्ष भेटेर पनि यहाँले हेर्नुहुन्छ अनि अनलाइनबाट पनि हेर्नुहुन्छ।
अनलाइन पनि हजुर।
अलिकति के छ भने सुदीपजी, हाम्रो यो काठमाडौँमा धेरै ज्योतिष परामर्श केन्द्रहरू छन् होइन। कतिले चाहिँ महँगो कस्ट लिनुहुन्छ अनलाइनबाट हेर्दा भनेर कति भक्तजनहरूको गुनासो पनि सुन्नमा आइरहेको छ। अनि यहाँले चाहिँ प्रत्यक्ष यहाँकै अफिसमा आएर हेराउँदा कति लिनुहुन्छ र अनलाइनबाट हेर्नु पर्दाखेरि कति लिनुहुन्छ?
यस्तो छ, हाम्रो चाहिँ मिनिमम चार्ज भनेको 500 रुपियाँ लिएर हेर्छु मैले। त्यसमा चाहिँ उहाँहरूले 15-20 मिनट आधा घन्टाको टाइम पाउनुहुन्छ होइन। उहाँहरूको डिटेल्स अझ उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको जुन समस्याको समाधान नहुँदासम्म चाहिँ मैले उहाँहरूलाई टाइम दिन्छु। मैले चाहिँ त्यो 10 मिनट मात्र दिने टाइम दिँदिनँ, बरु फुल्ली हेर्छु, थोरै क्लाइन्ट हेर्छु म दिनमा होइन। त्यो छ। अनलाइनबाट हेर्दाखेरि चाहिँ हामीले $20 लिन्छौँ मिनिमम होइन, 20देखि अब कसैले लामो समय माग्नुहुन्छ त्यो हो भने 20देखि $50 लिन्छौँ। त्यसरी नै चलिरहेको छ निलमणि दाई।
समस्याको समाधान नहुन्जेलसम्म मैले फलोअप गरिरहन्छु भनेर यहाँले भनिरहँदाखेरि जस्तै यहाँले भविष्यवाणी गरिदिनुहुन्छ होइन, तपाईँले यसो गर्दा राम्रो हुन्छ, यसो नगर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू यहाँले बताइदिनुहुन्छ अनि यहाँले भने अनुरूप उहाँहरूले पनि त्यही कुरालाई चाहिँ आत्मसात गर्दै अगाडि बढिरहनुहुन्छ।
हजुर, हो, ठिक हो।
अनि त्यस पछाडि बल्ल हाम्रो समस्याको समाधान भयो भनिसकेपछि यहाँले अन्त्य गर्नुहुन्छ, त्यही होइन?
हो, त्यही हो। जस्तै कति ज्योतिषहरूले हेर्नुहुन्छ, छोट धेरै कम समय दिनुहुन्छ भन्नुहुन्छ। जस्तै म पनि युट्युबबाट र अनलाइनबाट तर मिडियाको मार्फतबाट मलाई पनि धेरैले चिन्नुहुन्छ, देश विदेशमा बस्ने व्यक्तित्वहरूले पनि चिन्नुहुन्छ, उहाँहरूले टाइम दिनु भन्नुहुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जस अब क्लाइन्टको रेसियोमा हेर्दाखेरि अब टन्नै क्लाइन्टहरू पनि आइरहनु भएको हुन्छ। त्यो हुँदाखेरि चाहिँ मैले बरु टाइम सेड्युल चाहिँ मिलाउँछु होइन, मिलाएर चाहिँ एउटा उहाँहरूलाई चाहिँ सेटिस्फाइड हुने गरेर, अब कसैले चाहिँ सेटिस्फाइड हेर्ने गरेरै टाइम दिन्छु एउटा कुरा। अर्को भनेको चाहिँ जस्तै उहाँहरूलाई अब यहाँ आउनलाई कतिलाई पाइक पर्दैन होइन, नहुँदाखेरि चाहिँ उहाँहरूकै एरिया जुन हुन्छ त्यो ठाउँमा अथवा सर्टेन ठाउँमा बोलाएर चाहिँ उहाँहरूलाई पर्सनली पनि टाइम दिन्छु दाइ।
थोरै एउटा कुरा मलाई पनि अलिकति इच्छा लाग्यो होइन, यहाँले फेस रिड गरेरै सबै कुराहरू भनिदिन्छु भनेर भन्नुभयो। यहाँ हामी यो कार्यक्रममा बस्दा बस्दै तपाईँले मेरो अनुहारलाई हेरेर केही बताइदिन सक्नुहुन्छ हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई?
हजुर, फेस रिडिङको विधालाई चाहिँ मैले धेरै अगाडि ल्याइरहेको छैन, किनभने अब जतिले चिन्नुभयो चिनिरहनु भएको छ, त्यही पनि अब मेरो आफ्नो पेसा भएर दाइले पनि क्वेसन सोध्नु भएर म वाच त गरिरहेको थिएँ। दाइको चाहिँ जस्तै अनुहारमा राहु र बुधको प्रभाव छ। राहुको प्रभाव हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँसँग जति रिलेसनमा आउँछ त्यो टिक्दैन, चाहे आउँछन् जान्छन्, त्यो रेसियो बढी हुन्छ कि। जस्तै के हुन्छ भने जस्तै तपाईँसँगको जुन जति पनि मान्छेहरू आउँछन् सुरुमा एकदम एक्साइटेड भएर आउँछन्, निलमणि दाई भनेर एकदम एक्साइटेड हुन्छन् कि, अनि एक्साइटेड हुँदै जाँदाखेरि चाहिँ जस्तै बिचमा आइसकेपछि त्यो रिलेसन ब्रेक हुन्छ। जस्तै मैले सरसर्ती यसरी हेर्दाखेरि जस्तै तपाईँ पढाइ पनि बिचमा ब्रेक भएको देख्छु मैले होइन, त्यसलाई कम्प्लिट नगरेको देख्छु कि। दाइको चाहिँ एउटा के भन्दाखेरि एउटा राहुले गर्दाखेरि चाहिँ विदेश रिलेटेड काम गर्नुभयो, जस्तै हजुरको अनलाइनको नामै स्कट नेपाल छ भनिसकेपछि रिलेटेड टु फरेन कन्ट्री होइन त, लन्डनबाट रिलेटेड होला, स्कटल्यान्डबाट होला सायद होइन, मलाई जहाँसम्म लाग्छ, I don't know, मलाई कम्प्लिट त थाहा छैन, तर यसरी विदेशसँग रिलेटेड भएर काम गर्नुभयो भने एकदम बेस्ट।
ओहो,
अनि दाइले चाहिँ अर्को कुरा के पनि गर्नु पऱ्यो भने जस्तै विदेशीहरू चाहिँ दाइले साथीहरू बनाउनु पऱ्यो, किनभने राहुले चाहिँ यो जुन छ नि राहु र केतुको प्रभाव जसकोमा हुन्छ उनीहरूसँग विदेशीहरू चाँडो प्रभावित हुन्छ। जस्तै विदेश रिलेटेड काम दाइलाई चाँडो हुन्छ, जस्तै फरेनरहरू पनि तपाईँलाई हेल्प गर्नलाई रेडी हुन्छ क्या, बुझ्नु भएन? त्यो हिसाबले चाहिँ हजुरले हेर्नु होला।
भनेपछि मेरो फेसलाई हेरेर यहाँले त्यो देख्नुभयो है।
हजुर हजुर
हो, अवश्य पनि सही कुरा गर्नुभएको छ। हाम्रो स्कट नेपाल अनलाइन टिभी यो युकेबाटै सञ्चालित हुने हो र यहाँले भन्नुभयो विदेशीहरूसँग अलिकति चाहिँ गोलमेल बढाउनु भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
अवश्य पनि अहिलेसम्म त मैले कसैसँग गोलमेल बढाएको छैन, आगामी दिनमा यहाँको पनि आशीर्वाद लागोस् मलाई, म अवश्य पनि बढाउनेछु। भविष्यमा अब अलिकति भविष्यमा हाम्रो सुदीप रिमालज्यूलाई हाम्रा आम जनमानस, आम दर्शक श्रोताहरूले कस्तो खालको ज्योतिष भनेर चिन्ने?
हजुर। एउटा कुरा चाहिँ दाइले अब ज्योतिष क्षेत्रमा हेरिरहनु पनि भएको छ, धेरैजनाको इन्टरभ्यू पनि गर्नुहुन्छ। जस्तै ज्योतिषमा एक किसिमको विकृति पनि आयो यो बिचमा होइन, त्यसलाई पनि म अब दक्षिण एसियाली ज्योतिष महासङ्घको केन्द्रीय सदस्य भएको नाताले जस्तै अब मेरो आफ्नो पर्सनल पर्सेप्सनमा पनि मैले जथाभावी भविष्यवाणी गर्दिनँ। जस्तै देशसँग रिलेटेड भएर बोलिरहेको हुन्छन् नि होइन, धेरैजना ज्योतिषहरू हुनुहुन्छ, उहाँहरूले अब के बेसलाई बनाएर भन्नुहुन्छ, म चाहिँ त्यो गर्दिनँ त्यसमा चाहिँ, किनभने हामीले नै उहाँहरूलाई
भित्र चाहिँ तपाईँलाई पनि थाहा हुन्छ तर बाहिर ल्याउँदिनँ भन्न खोज्नु भएको हो।
बाहिर हामी हाम्रो त जस्तै हामी बस्छौँ, हामी होइन एउटा ज्योतिषको सङ्गठनै भइसकेपछि हामी के हुँदैछ भनेर हाम्रो एउटा टिमै पनि बसिरहेको हुन्छ नि त, हामी हेर्छौँ। जस्तै पछि हुने घटनादेखि लिएर सबै कुरो थाहा हुँदा हुँदै पनि हामीले कति त्रास फैलाउनु हुँदैन, मेरो एउटा मान्यता, हाम्रो संस्थाको मान्यता, त्यो हिसाबले चाहिँ हामीले एउटा प्रिपेयर चाहिँ हुन्छौँ, यस्तो हुँदैछ है, यस्तो हुँदैछ, यस्तो हुँदैछ भनेर चाहिँ हामीले एउटा आँकडा त निकाल्न सक्छौँ, तर पनि हामीले खुलेआम भन्दैनौँ। किन भन्दाखेरि कतिवटा केसमा चाहिँ हामीले बोल्नुपर्ने छ भने आधिकारिक हिसाबले बोल्छौँ होइन, किनभने अहिले जुन ज्योतिष क्षेत्रमा जस्तै यो क्षेत्रमा जति एउटा चाहिँ श्रद्धा गरेर मान्छेहरू जोडिनु भएको छ नि, ज्योतिष क्षेत्रमा अहिले यति क्रेज छ कि मान्छेहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, विभिन्न ज्योतिषहरूकोमा आइरहनु भएको हुन्छ, विभिन्न ज्योतिषहरू राम्रा राम्रा ज्योतिषहरूले पनि परामर्श दिइरहनु भएको छ, नयाँ नयाँ ज्योतिषहरू पनि आउनु भएको छ बजारमा, जसको सम्भावना एकदमै राम्रो छ। उहाँहरूले चाहिँ यदि जस्तै होइन त्यो ज्योतिष शास्त्रलाई चाहिँ एउटा बेसमा बसेर जस्तै एउटा आधार बनाएर बोल्नुभयो भने चाहिँ उहाँहरूको भविष्य नै एकदम राम्रो देख्छु। तर अब जथाभावी भविष्यवाणी गरिदिएर यसो गर्दाखेरि चाहिँ उहाँहरूलाई नै असर पर्ने हो होइन? नयाँ नयाँ चिजहरू, नयाँ इनोभेसन ज्योतिष क्षेत्रमा ल्याउन सकिन्छ, त्यो पाइन्छ पनि, त्यसमा कसैले पनि छेक्दैन। पहिला हस्तरेखा थियो, पछि चिना भयो, त्यसपछि फेस रिडिङ नयाँ एउटा इनोभेसन हो। जस्तै वास्तु पनि हेर्छु मैले होइन, वास्तुशास्त्रहरू, घर, अफिस, हजुरको होटेलहरूदेखि लिएर सबैको हेर्छु। मैले चाहिँ एउटा लगायत जस्तै विदेशबाट पनि धेरैजना क्लाइन्ट आउनुभयो कि पर्सनली भेट्नलाई मलाई सिङ्गापुरबाट आउनुभएको छ, जापानबाट आउनुभएको छ, जो चाहिँ नेपाली होइन विदेशी नै हो, विदेशी नागरिकहरू नै, अमेरिकाबाट छ, ब्रिटिस क्लाइन्टहरू रेगुलर हुनुहुन्छ मसँग। भनेपछि अब उहाँहरूले एउटा एक्सपेक्टेसन लिएर पूर्वीय दर्शनको ज्योतिष चाहिँ के हो त भनेर आउनुहुन्छ होइन। त्यो लिएर आउँदाखेरि चाहिँ के भन्छौँ त भन्दाखेरि उहाँहरूलाई नै हामीले एउटा सही परामर्श गऱ्यौँ भने भोलि हाम्रो चिज त फैलिँदै जान्छ नि त, विदेशमा पनि फैलिन्छ, यस्तो यस्तो राम्रो ज्योतिषहरू रहेछन् है नेपालमा भनेर चाहिँ आउँछन् नि त। नेपालमा पनि धेरै राम्रो राम्रो ज्योतिषहरू हुनुहुन्छ। मेरो एउटा टार्गेट चाहिँ के छ पछि लङ टर्ममा भने एउटा विदेशीहरूको ज्योतिष हब बनोस् यो ठाउँ। यहाँ आउँदा चाहिँ अब 2020 मा कुन टाइममा अब रिसेन्टली एउटा भिजिट नेपालको प्रोग्राम आउँदैछ नि, त्यो प्रोग्राममा पनि विदेशीहरूलाई नि एउटा चाहिँ के ज्ञान होस् भने उनीहरूले पनि ओके नेपाल भनेको चाहिँ ज्योतिष एस्ट्रोलोजिकल हब पनि हो है, त्यहाँ गएर चाहिँ हामीले ज्योतिषहरू राम्रो राम्रो ज्योतिषहरू छन्, हामीले देखाउनुपर्छ, उनीहरूबाट चाहिँ यो नयाँ ज्ञान लिनुपर्छ भनेर उहाँहरू काउन्सिलिङको लागि आउनुहोस्। त्यो हिसाबले चाहिँ हामी तयारी पनि गर्दैछौँ।
एकदमै यहाँलाई अग्रिम शुभकामना छ। यहाँले जुन काममा हात हाल्नु भएको छ र अगाडि बढ्दै हुनुहुन्छ, अझ सगरमाथाको शिखर चुम्न सफल हुनुहोस्। हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। र हामी अब लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
दाइलाई धन्यवाद। हजुर
यहाँले भनिहाल्नुभयो घर जग्गा, त्यसै गरेर पसलहरूको पनि हेर्छु भन्नुभयो।
हजुर, वास्तु
मान्छेको त फेस रिड गरेर हेर्नुहुन्छ, अब यो चाहिँ कसरी हेर्नुहुन्छ? यो पनि पसल घर जग्गाहरूको पनि फोटो खिचेर ल्याउनुपर्छ कि अथवा त्यहीँको माटो ल्याउनुपर्छ? त्यो जग्गा वरिपरिको घर वरिपरिको के छ?
जस्तै हजुर, वास्तु भनेको चाहिँ एउटा एनर्जीसँग रिलेटेड चिज हो होइन। एनर्जीलाई रिलेट गरेर चाहिँ हेर्नुपर्छ। जस्तै त्यसको कोणहरू हेर्नुपर्छ, पूर्व पश्चिम उत्तर दक्षिण होइन। जस्तै सामान्य भन्नुपर्दा जस्तै पूर्वमा इन्द्रको वासस्थान हुन्छ, पश्चिममा चाहिँ वरुण देवताको वासस्थान हुन्छ, त्यसै गरी उत्तर दिशा भनेको चाहिँ कुबेरको वासस्थान हुन्छ, त्यसै गरी दक्षिण दिशा भनेको चाहिँ यमको वासस्थान हुन्छ। त्यसलाई चाहिँ हामीले सेन्टर पोइन्ट राखेर होइन ठाउँमा कुन कताको मोडाको घर छ, जस्तै सामान्य भन्नुपर्दा पश्चिमतिरको मोडाको घर छ भने चाहिँ पश्चिम मोडाको घर भएको मान्छेहरूको चाहिँ प्रायः विदेशको कमाइ हुन्छ है। यो कुराहरू चाहिँ हामीले हेर्छौँ। त्यसै गरी दक्षिण एरियाको चाहिँ घर छ भने त्यो घरहरूमा चाहिँ त्यति शुभ मानिँदैन। जस्तै घरहरूमा ईशान कोणमा चाहिँ हजुरको जस्तै देवी देवताको वासस्थान हुनुपर्छ भन्छौँ हामीले होइन। त्यो हेर्दाखेरि चाहिँ हामी फिल्डमै जानुपर्छ दाइ। त्यसको लागि चाहिँ मैले जस्तै मैले रिसेन्टली हेटौँडामा होइन प्रोग्राम गरेर आएँ, चितवनमा म रिसेन्टली अस्ति भर्खर गएर आएको थिएँ, त्यहाँ पनि मैले चाहिँ वास्तुहरू हेरेँ होइन। अनि त्यसपछि चाहिँ अब धेरैजनाले चाहिँ मलाई अब जस्तै विदेशमा हुने मान्छेहरूले पनि भन्नुहुन्छ, देखाउनुहुन्छ, फोटोहरू खिच्नुहुन्छ। म चाहिँ कति चाहिँ अब प्र्याक्टिकल वास्तु हेर्न त ठाउँमै पुग्नुपर्छ होइन, नहुँदा नि फोटोको बेसिसमा कताको डाइरेक्सन छ भनेर एकुरेट डाइरेक्सन भयो भने यहाँबाट नै हामीले सल्लाह दिएर पनि उहाँहरूको चाहिँ जुन बिजनेसहरू अड्किरहेको हुन्छ वास्तुदोषको कारणले होइन, उहाँहरूको बिजनेसमा ह्याम्पर परिरहेको हुनसक्छ, जुन जुन रेसियोमा ग्रोथ हुनुपर्थ्यो त्यो बिजनेस नभए भइसकेपछि चाहिँ मैले यहाँबाट पनि सल्लाह चाहिँ दिन्छु दाइ।
सुदीप रिमाल यतिको युवा अवस्थामा यस्तो होनहार एक ज्योतिष है, सामाजिक सञ्जालहरूमा अनलाइन मिडियाहरूमा कमै मात्रै आउने, किन तपाईँले कुनै मिडियाहरूलाई अन्तर्वार्ता दिनुहुन्न कि तपाईँ भएको ठाउँसम्म मिडियाहरू नआइपुग्नु भएको हो के हो, थोरै बताइदिनु।
हजुर हजुर, यस्तो छ दाइ, मैले चाहिँ के गर्छु भने जस्तै स्कट नेपाल, म अब सायद स्कट नेपालसँग पनि जोडिहाल्दैन थिएँ होला। स्कट नेपालमा जति पनि मान्छेहरू हुनुहुन्छ एकदम राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ भन्ने मैले थाहा पाएँ होइन। जस्तै हाम्रो टिका अधिकारी दाई होइन, पर्सनल्ली मलाई एकदम मन पर्यो। जस्तै हजुर उहाँले पनि हजुर उहाँ पनि एकदम जुन छ नि उहाँ पनि समाजको लागि के गरौँ भन्ने एउटा सोच भएको मान्छे हुनुहुँदो रहेछ होइन।
उहाँले पनि हेरिरहनु भएको
मैले उहाँको प्रोफाइलहरू पनि अलिकति सुन्ने मौका पाएको थिएँ। अनि जस्तै निलमणि दाई जो चाहिँ आफै पनि चाहिँ दिनरात खटिरहनु भएको छ यो ठाउँमा होइन, अनलाइन युट्युबको माध्यमबाट धेरैलाई सहयोग गरिरहनु भएको छ। दाइले रिसेन्टली नै रवि लामिछाने दाइको के प्रोग्राममा पनि हामी गर्दैछौँ भने नि यस्तो चाहिँ यो के भन्दाखेरि एउटा सामाजिक हिसाबले पनि समाजमा केही राम्रो होस् भनेर जुन तपाईँहरू लागिरहनु भएको छ नि, यो हुँदाखेरि चाहिँ म चाहिँ एकदम दाइहरूसँग चाहिँ एकदम इन्सपायर्ड भएँ कि त्यो हुँदाखेरि चाहिँ एउटा इन्टरभ्यू किन नगर्ने त स्कट नेपालसँग भनेर चाहिँ भने। अब 8-10 वटा अनलाइनहरूले मलाई इन्टरभ्यू गर्नुपर्छ हजुरको, किनभने हामीले चाहिँ हजुरको अनलाइनमा युट्युबमा फेस रिडिङको भिडियोहरू हेरेका छौँ होइन। अब तपाईँ नेपालीहरू माझ मात्र नभएर विदेशमा पनि चिनिनु भएको मान्छे, विदेशीहरूले पनि धेरै आउँदो रहेछ तपाईँकोमा, दाइ एउटा इन्टरभ्यू गरौँ भन्दै थिएँ। मैले उहाँहरूलाई चाहिँ के भने अहिले मसँग टाइम छैन, म अहिले केही रसियन प्रोग्राममा छु भनेर चाहिँ उहाँहरूलाई मैले इन्टरभ्यू दिन चाहिँ मानेको थिएन। किन भन्दाखेरि म कमै आउँछु दाइ, दाइले सही भन्नुभयो होइन, कमै आएर पनि मैले चाहिँ हेर्छु होइन, क्वालिटी खालको अनलाइन छ कि छैन त्यसमा होइन। किन भन्दा फेरि अनलाइनले कस्तो पनि गराइरहेछ भने नि अहिले एउटा मिसगाइड पनि गरिदिरहेछ कि। जस्तै मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ जति राम्रो राम्रो ज्योतिषहरू हाम्रो मार्केटमा हुनुहुन्थ्यो युवा अवस्थामा नि, उहाँहरूलाई चाहिँ एउटा चाहिँ एक किसिमको बदनामी फैलाइदियो मिडियाले नै। किन भन्दाखेरि मिडियाले बोलिदिइसकेपछि सर्वसाधारणमा पुगिहाल्छ त्यो कुरा होइन, अनि त्यही हिसाबको इमेज बस्छ कि मान्छेले सोच्ने पर्सेप्सन त्यही हिसाबको बस्छ। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ सेलेक्टेड मिडिया जुन चाहिँ आधिकारिक छ, जुन चाहिँ जसले समाजमा राम्रो काम गरिरहेछ उहाँहरूसँग चाहिँ म जोडिरहेको हुन्छु दाइ।
अब यहाँले पनि अनलाइनबाट अथवा एउटा कार्यक्रम चलाउनु पर्यो होइन, जस्तै कुनै अनलाइन मिडिया युट्युब च्यानलबाट चाहिँ ज्योतिष शास्त्र अन्तर्गत चिनासिना हेर्ने होइन, यो खालको कार्यक्रम पनि गर्नु पर्यो।
हजुर हजुर।
र यहाँ पनि एउटा ज्योतिष शास्त्री भएको हैसियतले अहिले युट्युब च्यानलहरूमा, अनलाइन मिडियाहरूमा अघि यहाँले भन्नुभए जस्तै विभिन्न ज्योतिषीहरूका नकारात्मक समाचारहरू आइरहेको हुन्छ। यसमा मिडियाको मात्रै पनि दोष हुँदैन र ती ज्योतिषहरूको पनि दोष हुन्छ। जसले चाहिँ नकारात्मक कुराहरू गर्नुहुन्छ अथवा सकारात्मक पनि भोलि हुने कुराहरूलाई पनि आजै भनिदिएर चाहिँ त्रासित गराउन खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
यस्तो छ, के छ भने दाइ, ज्योतिषशास्त्र जसले राम्रो अध्ययन गर्छ नि अथवा जोसँग क्यापेसिटी छ उहाँहरूले भनेको पुग्छ। एउटा कुरा चाहिँ मेरो यो 8-10 वर्षको एक्सपिरियन्सले चाहिँ त्यो भन्छ। जस्तै रिसेन्टली म नाम भन्दिनँ, तपाईँले इन्टरभ्यू लिनुभएको मान्छे छ कोही होइन, ज्योतिषसँग रिलेटेडै मान्छे, उहाँले एकजना क्लाइन्टलाई भनिदिनु भएको रहेछ, जस्तै तपाईँको हार्ट एट्याकको प्रब्लम आउँदैछ भनेर भनिदिनु भएको रहेछ, ठिक हो। उहाँलाई चाहिँ त्रसित हुनुभएको रहेछ अनि उहाँले भनेको पुग्यो पनि रिसेन्टली, लाइक उहाँलाई समस्या केही आयो हार्टसँग रिलेटेड, तर के भन्दा उहाँलाई चाहिँ जसको बारेमा भनिदिनु भयो त्यो व्यक्ति त त्रसित हुनुभयो नि त सर्टेन टाइम त होइन त। अनि त्यो हुँदाखेरि चाहिँ अनि मैले चाहिँ हाम्रो काम भनेको चाहिँ जनतालाई, पब्लिकलाई अथवा चाहिँ हामीसँग जोडिएका भक्तजनहरू, क्लाइन्टहरूलाई त्रसित बनाउने काम होइन। उहाँहरू चाहिँ समस्या लिएर हामीकहाँ आउने, हामीले चाहिँ समाधान दिएर सहज बाटो देखाइदिने हो। हामीले दिएको परामर्शले उहाँहरूको जिन्दगी बन्छ, उहाँहरूले चाहिँ एउटा राम्रो उचित मार्गनिर्देश पाउनुहुन्छ भने त्यही नै हाम्रो लागि उपलब्धि हो होइन। हामी चाहिँ पैसासँग रिलेटेड भएर अथवा चाहिँ हामी आर्थिक चाहिँ बढी कलेक्सन गरौँ भन्ने हिसाबको सोचमा बस्यौँ भने यो शास्त्र टिक्दैन भने दाइ होइन। हामीले चाहिँ एउटा विशुद्ध यो एउटा सेवामूलक हो, त्यसमा सर्टेन चार्ज लिएर उहाँहरूलाई चाहिँ हामीले सेवा दिनुपर्छ, मेरो मान्यता चाहिँ त्यो हुँदाखेरि चाहिँ हामीले त्रसित बनाउनु हुँदैन होइन। अहिले त हामीले एउटा चाहिँ दक्षिण एसियाली ज्योतिष महासङ्घले अनुगमन टोली पनि बनाएको छ, जसले चाहिँ यस्ता चाहिँ नकारात्मक भविष्यवाणीहरू गर्छन्, जथाभावी भविष्यवाणी गर्छन्, उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर पनि हामीले गरेका छौँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो उद्देश्य के हुन्छ त भन्दाखेरि हाम्रो यो पूर्वीय दर्शनको ज्योतिषशास्त्रलाई देश विदेशमा किन नफैलाउने, विदेशीहरू पनि यहाँ ज्योतिष हब होस् न, मैले अघि एउटा वर्ड युज गरेँ नि ज्योतिष हब भनेर, विदेशीहरू अब भिजिट नेपाललाई आउँदैछ भने नेपाल भनेर त ज्योतिषहरूको पनि क्षेत्र रहेछ है, त्यहाँ पनि हामीले चाहिँ राम्रो राम्रो ज्योतिषहरू छन्, एकचोटि किन नदेखाउने भनेर आउनु न। पर्सनल्ली क्लाइन्टहरू त विदेशीहरू त कति हेऱ्यो हेऱ्यो नि अहिलेसम्म, उनीहरू नि एउटा चाहिँ त्यो टार्गेट लिएर आयो भने त हाम्रो त एउटा त्यो उपलब्धि हो नि त ज्योतिष क्षेत्रमा लागेर। मेरो चाहिँ पूर्वीय दर्शनलाई चाहिँ पछि जस्तै लन्डनमा भयो, अमेरिका भयो, युरोप भयो, त्यहाँ पनि चाहिँ पुऱ्याउने मेरो सोच छ।
अहिलेसम्म यहाँ नेपाल बाहिर चाहिँ कुन कुन देश जानुभएको छ सुदीपजी?
बाहिरको लागि, हजुर बाहिरको लागि भनेर रिसेन्टली मैले चाहिँ अब के अरे हाम्रो मकाउको लागि चाहिँ कुरा हुँदैछ होइन, त्यसै गरी जापानमा कुरा भइरहेछ। पर्सनल्ली चाहिँ म अब के अरे इन्डिया चाहिँ धेरै पटक गएँ म होइन, के अरे अब म टुरको लागि निक्लिँदैछु दाइ बिस्तारै।
यहाँलाई अग्रिम शुभकामना छ। यहाँले गर्नुभएको जुन सेवा छ, जुन ज्योतिष परामर्श सेवा, यो एकदमै सराहनीय छ।
हामीसँग यहाँको तारिफ गर्ने कुनै पनि शब्दहरू छैन र हामी पनि त्यस्तै त्यस्तै ठाउँहरूमा मात्रै गएर अन्तर्वार्ता लिन्छौँ। हुन त ज्योतिषीहरू धेरै हुनुहुन्छ काठमाडौँमा, मैले अघि नै पनि भनिसकेको छु, धेरैले बोलाउनुहुन्छ, तर पनि हामी को कस्तो खालको ज्योतिष हो भनेर गहिरो अध्ययन गरेर मात्रै हामी जाने गरेका छौँ। अन्तिममा जाँदा जाँदै स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका हाम्रा समस्त दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
स्कट नेपाल टेलिभिजन यो आफैमा पनि एउटा चाहिँ राम्रो युट्युब च्यानल अथवा टेलिभिजन हो जो पर्सनल्ली मलाई लाग्छ। हजुरहरूले नेपालमा मात्रै नभएर विदेशमा पनि नेपालीहरू जति हुनुहुन्छ उहाँहरूको विषयमा नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ चिनाइदिएर कसैलाई चाहिँ आर्थिक सहयोग जो मैले धेरै हेरेर हुन्छु हजुरहरूको, जस्तै चाहिँ दुःखमा पीडामा क्यान्सर पीडितदेखि लिएर अब व्यक्तिहरूदेखि लिएर जस्तै चाहिँ धुर्मु सुन्दली फाउन्डेसनलाईदेखि लिएर रवि लामिछाने दाईको चाहिँ प्रोजेक्टलाईदेखि लिएर सबैलाई सपोर्ट गरिरहनु भएको हुन्छ। टिका दाईसँग नै पर्सनल्ली कुरा हुँदाखेरि पनि त्यो चिजहरू मैले सुनिरहेको हुन्छु कि त्यो हुँदाखेरि चाहिँ स्कट नेपालले धेरै राम्रो काम गरिरहेछ अहिले होइन, विदेशमा पनि चाहिँ सेवा दिएर त्यो एकदम राम्रो गरिरहेछ। जस्तै दाईहरूले पनि चाहिँ जस्तै कुनै पनि प्रोग्राम गर्नु पर्यो, जस्तै ज्योतिष प्रोग्रामै अथवा चाहिँ वास्तुसँग रिलेटेड विदेशमै गर्नु पर्यो भने पनि संस्थागत हिसाबले हामीलाई बोलाउनु भयो भने हामी तयार छौँ। त्यसमा हामी एउटा तयार गरेर कुनै र त्यो एउटा चाहिँ विशुद्ध पैसा कमाउने हिसाबले मात्र नगएर कुनै फाउन्डेसन, कुनै बिरामी, कुनै पीडितलाई छन् भने हामी त्यसमा कोअर्डिनेट गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ मैले स्कट नेपाललाई एकदम हृदयदेखि नै धन्यवाद दिन्छु, जुन काम सराहनीय काम गरिरहनु भएको छ। जस्तै निलमणि दाई हजुरले आफै पनि एउटा चाहिँ भनौँ न शारीरिक रूपमा त्यति फिजिकल नभए पनि दाई जति खटिरहनु भएको छ त्यसको लागि चाहिँ म हृदयदेखि नै आभारी छु होइन। अनि टिका अधिकारी दाई जो लन्डन बसेर धेरै नेपालीहरूको सेवा गरिरहनु भएको छ होइन, उहाँले चाहिँ धेरैलाई चिनाइदिने काम गर्नुभएको छ, धेरैलाई सहयोग गर्नुभएको छ स्कट नेपालबाट होइन, त्यसको लागि एकदम आभारी छु। र अन्त्यमा जाँदा जाँदै के पनि भन्छु भने सम्पूर्ण दर्शकहरूलाई जो देश विदेशमा, लन्डनमा, स्कटल्यान्डमा बसिरहनु भएको सम्पूर्णलाई मेरो नमस्कार। र मेरो प्रोफाइल यदि हजुरहरू मसँग जोडिन चाहनुहुन्छ, मबाट चाहिँ फेस रिडिङ गराउन चाहनुहुन्छ, चिना वास्तुसँग रिलेटेड कुनै पनि हजुरहरूको जिज्ञासा छ भने चाहिँ हजुरले चाहिँ मेरो एस्ट्रोलोजर सुदीप रिमाल भन्ने पेज छ, त्यसमा आएर लाइक गर्न सक्नुहुन्छ, त्यसमा आएर चाहिँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फेसबुकमा कनेक्ट हुन सक्नुहुन्छ, सुदीप रिमाल भनेर चाहिँ कनेक्ट हुन सक्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ मैले हजुरहरूलाई अनलाइन पनि सेवा दिन सक्छु यहीँबाट पनि होइन। हजुरहरूको जिज्ञासाहरूको चाहिँ समाधान गर्ने चाहिँ म जमर्को गर्नेछु। धेरैजना जोडिनु भएको छ, तपाईँहरू पनि जोडिनुहोस् होइन, सेवा गर्ने मौका दिनुहोस्। त्यो हुँदाखेरि चाहिँ हामीले एक अर्कालाई कोअर्डिनेट गरेर गर्न सक्यौँ भने चाहिँ सबैलाई राम्रो हुन्छ मेरो हिसाबले चाहिँ है। र स्कट नेपाललाई विशेष विशेष धन्यवाद आजको अन्तर्वार्ताको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफू एकदमै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो र यो हाम्रो कार्यक्रमलाई स्कट नेपाल मिडिया हाउस प्रालीका फाउन्डर टिका अधिकारीज्यूले पनि हेरिरहनु भएको छ र हामी आशावादी छौँ सुदीपजीले हाम्रो मिडियाबाट ज्योतिष सेवा परामर्शको कार्यक्रम अब छिटै नै चलाउनु हुनेछ, होइन?
हुन्छ। दाईहरूले इन्भाइटेसन गर्नुभयो भने जस्तै कति समाजसेवाको लागि गर्न सकिन्छ दाई हामीले होइन, पर्सनल्ली कतिले सेवा खोजिरहनु भएको छ, राइट ठाउँ कहाँ त, राइट पर्सन कहाँ भनेर खोजिरहनु भएको छ, त्यसको लागि मैले जाने जतिको म सहयोग गर्नेछु होइन। सेवा नै गर्नुपर्छ भने, फ्रीमै गर्नुपर्छ भने म त्यसको लागि रेडी छु होइन। सबैलाई चाहिँ हाम्रो एउटा ज्योतिषशास्त्रले चाहिँ सबैलाई चाहिँ सबैको भलाइ होस्, उन्नति होस्, प्रगति होस्, त्यही नै हाम्रो मूल मन्त्र हो दाई। हस्
हस् त, समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद। हस्।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हुनुहुन्थ्यो पशुपतिनाथ ज्योतिष तथा वास्तु परामर्श केन्द्रका सञ्चालक, दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय सदस्य ज्योतिष सुदीप रिमाल। उहाँसँगको अन्तरङ्ग कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को बसाइमा यस्तै विशिष्ट व्यक्तित्वहरूसँगको भलाकुसारीका साथमा म उपस्थित हुने नै छु। तबसम्मका लागि क्यामेरा पर्सन रामचन्द्र गाउँले, आजका हाम्रा अतिथि ज्योतिष सुदीप रिमाल र कार्यक्रम प्रस्तोता म निलमणि भण्डारी आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।